नेपाली र नेपालीका बीचमा हार्दिक एकता, भ्रातृत्व र दिगो शान्तिका लागि काव्य आन्दोलन त्रिफला।
रुन मात्रै भने रुन्छु, हाँस्न मात्रै नभन्नु है। हांस्नैपर्छ भने हाँसिदिउँला नि रुदैरुदै। ऊ आयो कसको सेना नरोओ है भुराहरू। खै पाक्ने कुन बेला हो खाइहाल बूढाहरू। मार्नका निम्ति लैजालान् भागिहाल ठिटाठिटी। रहला कहिलेसम्म यो हिंसामय बेथिती। निदाओ है बिरामीहो, सन्चो होला निदाउँदै। मूलढोका फुटाएर पस्ला मृत्यु मडारिँदै।
शिशु जन्माउने बैनी खप्नु प्रसववेदना, स्वतन्त्र शिशुले पक्कै गरिहाल्ला च्याहाँ च्याहाँ।
पहिले टुहुरा बाँचुन् अनि मात्र म बाँचुला, पहिले विधवा हाँसुन् अनि मात्र म हाँसुला। शोका कुल सबै नाचुन् अनि मात्र म नाचुला। पवित्र पिरती चाही त्यही शान्तिसित गाँसुला। माओवादी कि काङ्ग्रेस एमाले राप्रपा अरे, मरे सबै थरी सेना अथवा प्रहरी मरे। बैनी मरिन् मरे भाइ दिदी दाजैहरू मरे, परन्तु जो मरे मेरै कलेजा टुक्रिँदै झरे। प्रजातन्त्रमा शासन अर्थात् सत्ता हामी जनताको हुनुपर्थ्यो, तर राजनीतिक संस्था र राजनीतिक कर्मीहरू कोही राम भए अनि कोही रावण। हाम्रो सत्तालाई सीता बनाएर खोसाखोस गरे। उनीहरूको लडाईँमा हामी मध्ये कसैलाई बाँदर बनाए, कसैलाई दानव। दिउँसै सपना भित्र नौलो नेपाल देखियो, बुद्धको चैत्य गुम्बामा क्रुद्ध दैत्य पसारियो। दसवटा टाउका भिर्दै हिँडे रामहरू अनि सत्ता हरणमा व्यस्त देखिन्थे रे उनी पनि। राम जस्तै भई जन्मे मायावी हुन् कि रावण, को हुन् रावण को राम म यसै भन्न सक्दिन।
को को हुन् रामका सेना, को हुन् रावणका भनी, अलमल्ल परेका छौँ राम भक्तहरू पनि। ठिक बेठिकको टुङ्गो छैन धर्म अधर्मको, लङ्का होस् कि अयोध्या होस् मेरो नेपाल सल्कियो। मेरै छोरो मर्यो आज मेरै नेपाल सल्कियो। वीर नै हौ भने आओ मेरा शोकहरू सहो।
हत्केलामा थियो घाउ पाखुरो शुद्ध सुन्नियो, लागेछु रामको पक्ष स्वत पुच्छ र झुन्डियो।
दोषी रावण हो भन्थे तर लंका जलाउने, विज्ञ हनुमानलाई महाभक्त बनाउने। म आफैसित सोध्दैछु खै कस्तो राम भक्त हुँ, शक्ति देखेर तर्सेको चाकरी बाज मात्र हुँ। महापतिव्रता सत्ता बनाए गर्भिणी अनि निकाले जुन पापीले उनैको जय गाउने। माया गरेन त्याग्नेले बरु रावणले गर्यो, सबैभन्दा बढी माया माइती देशले गर्यो। न अयोध्या विरोधी हुँ न त लंका विरुद्ध छु, सत्ता दिदी लिई आफ्नै जन्मभूतिर लाग्दछु। आफ्ना नेता भए राम अरूका किन रावण, राम्रा त जनता मात्र लाग्छ खै किन हो किन। दाजुभाइ दिदी बहिनी फालौं दारा र पुच्छर, सार्वभौमिक नेपाली न दैत्य न त वानर। बल्ल बल्ल एक खालको युद्ध विराम भएको थियो। विदेशका शकुनी, शिखण्डी र कृष्णहरूले महानेपालको लडाईँ गराउन थाले। निर्दोष अभिमन्युहरू मारिए। आमा कुन्तीका दुई भाइ छोरा दुईतिरबाट लड्न थाले। अर्जुन मारिउन् अथवा कर्ण, जो मारिए पनि पुत्र शोक त केवल कुन्तीलाई पर्छ, कुन्तीलाई। सकियो एउटा स्वप्न अर्को त अझ भीषण, महानेपालको युद्ध सम्झनै पनि सक्दिन। महानेपालमा छैनन् सत्यवादी युधिष्ठिर, अथवा राजनीतिले फेरियो उनको स्वर। मामा शकुनीले जाली पासा फ्याँक्लान् उसै गरी, सबैले मर्नु पर्नेछ दुर्योधन मरेसरी। सत्ताको छुसले गर्दा बढ्दैछ अन्धता अरू, सदैव हरियो देख्छन् धृतराष्ट्र पिताहरू। शिखण्डी देख्न चाहन्न प्रेमी भीष्म पितामह, राष्ट्रवादी थिए भीष्म तर द्वैध चरित्र छ। प्रशंसक बने कोही उनको उग्र दम्भको, दम्भै दम्भ जुधेकाले महासंहार निम्तियो। हेर्दा दुवै थरी सेना नेपाली अनुहारका, भिन्न सिद्धान्तका झण्डै एउटै व्यवहारका। सुदर्शन दिँदै कृष्ण दुवैलाई उचाल्दछन्, काला हुन् अथवा गोरा चिनिन्नन् रूप फेर्दछन्। शकुनी हुन् शिखण्डी हुन् अथवा जोसुकै परुन्, परदेशी छुल्याहायो युद्धमा पहिले मरुन्। चक्रव्यूहमा देख्दैछु शब्द जाल दुवैतिर, अभिमन्युहरू मात्र मारिएछन् कठैबर।
को हुन् अर्जुन को कर्ण म छुट्याउन सक्दिन, म त केवल बुझ्दैछु कुन्तीको मौन क्रन्दन।
राष्ट्रवादी सेनाहरूलाई राष्ट्रको चिन्ता छ। सेनाहरू देश बचाउनका लागि मर्न तयार छन्। उनीहरू देशका लागि मर्दैछन्। किन किन मर्दैछन्? तोरी बारी फुली मौरी घार सम्झेर फर्कियो, उड्ने स्वतन्त्रता छोडी गौथली गुडामा छिर्यो। गोधुली साँझ क्या राम्रो गाईले गोठ सम्झियो, माछाले राह छाडेन उसको राष्ट्र त्यही थियो। मेरो छाती अझै फाटो छप्काओ खुकुरी अझ, म एउटाले मरे के भो बाँचोस् राष्ट्रिय गौरव। देशै छैन भने मैले बाँच्ने ठाउँ कहाँ छ र, म बाँचुँ कि मरौँ मेरो बाँचोस् राष्ट्रिय एकता। सर्वत्र बालुवा जस्तो रुखो भाषण मात्र छ, त्यागको बिरुवा पाए धरा हुन्थिन् हराभरा। धरतीलाई परेको छ लामो प्रसव वेदना, राजनेता हुने मान्छे जन्मिएनन् अझै किन? म त शुद्ध सिपाही हुँ देखेको बोल्न सक्दिन, सीमाको बारको घोचो कतै ढल्किन हुन्न म। राजनेता भई जन्मु त्यसै कारण मर्छु म, मारिदेऊ ढिलो होला देशको निम्ति जन्मिन। बिउ बेसाउला आफ्नो माटो चाहिँ बचाउनु, आ आफ्नै बक्स खोपेर सीमा स्तम्भ ठडाउनु। नभागुन् भ्वाङ पारेर विदेशी गगटाहरू, दुलो बनाउँदै पस्लान् परदेशी मुसाहरू। गएको प्राण फर्केला बगेको मृत्तिका कण, सोचे झैँ सजिलो छैन फर्काई कन ल्याउन। शत्रु तर्स्यौँ सीमानामै लगेर मारिदेऊ है, अस्तो धुवा खरानी माटामा गालिदेऊ है। सुँग्दै स्वदेशको माटो पुनश्च जन्मने छु म, सत्तामा जोसुकै आओस् माटो हेरिरहन्छु म। विभिन्न धर्म संस्कार भिन्न भिन्न परम्परा, सम्पूर्ण अङ्गले युक्त नेपाल अति सुन्दर। दाम्पत्यमा रमेका छन् तराई र हिमालय, बीचमा समशीतोष्ण पहाड झन् मनोहर। बिना श्रृङ्गार राम्रा छन् सुन्तली चाचरीहरू, स्वर्गका अप्सरा भन्दा राम्री छ झ्याउरी बरु। वाक्क लागिसक्यो स्वर्ग पखेरो नै परोस् बरु, भन्दै नेपाल पस्दैछन् स्वर्गीय देवताहरू। तुलाको भ्यागुतो जस्तो नहोस् राष्ट्रिय एकता, हेर माटा र मातामा छैन तात्विक भिन्नता। विद्रोही महिला सेना देशको माटोप्रति गुनासो गर्छिन्।
छोरीको यो बिचल्ली छ माता मसक्क मस्किने, निर्वस्त्र तरुनी छोरी बुढी आमा सिँगारिने। प्रेम प्रस्ताव बोकेर जब शूर्पणखा गइन्, प्रेमी लक्ष्मणले गर्दा बिचरी नकटी भइन्। निशस्त्र महिला नै हुन् बलात्कृत हुनेहरू, बने शस्त्र धरा काली गर पूजा तिमीहरू।
बैनीकै गरौँला पूजा बरु व्रत बसिकन, झुक नेपालको सामु गर आत्मसमर्पण।
त्यत्तिकै झुक्न सक्दैन उठेको सर्पको फणा, प्राण अर्पण गर्दछु के को आत्मसमर्पण। नेता झै रुखको टुप्पो जोसुकैसित झुक्दछ, तलै छ बाँसको फेद उही पो प्रतिबद्ध छ।
आमा मूर्छा परेकी छन् फुस्रा आँखाहरू पढ, हतियार बिसाएर सातो बोलाउँदै गर।
शस्त्र हो एक्ले फ्याँके अर्काले टिप्न सक्दछ, भित्री हृदय छाडेर खै हटेको रिसा रिस।
अरू विद्रोही सेनाहरू विद्रोहको औचित्य पुष्टि गर्छन्। शस्त्र अस्त्र सबै खोस, नङ्ग्रा हात र दाँत छन्, जाबो क्षेप्यास्त्र के हो र अझै ध्वंसका आँत छन्। बढ्यो वैषम्यको ढिस्को, पुगेको छैन ढोक्रिन, ढिस्को सम्या हुनै पर्छ भाँचिए भाँचिउन् सिंह। दन्क्योस् आक्रोशको ज्वाला, नडरुन्जेल फोहर, आगो बाल्ने हुरीले नै त्यो खरानी उडाउँछ। मृत्यु अन्यायको शत्रु हुन सक्छ यदा कदा, देखिन्छ क्रान्तिकारी झैँ युगको परिवर्तक।
सानालाई नहेप्नु र ठुलो बन्न सघाउनु, सूक्ष्म नै मृत्यु हो सूक्ष्म मृत्युसँग डराउनु।
संहार गर्नका लागि पर्याप्त एउटै किरो, लाखौं प्राण लिएको छ लामखुट्टेले मनुष्यको। लामखुट्टेले सिक्यो औलो, सिक्यो भाइरलाई पनि, हैजा सिक्न सिपालु छन् औँसा र झिँगा पनि। सम्झौँ त सूक्ष्म कीटाणु भूमिगत भए किन, जीवभित्रै पसी जीवलाई मार्न मराउन। कीटाणु झैँ फिलिङ्गो र विवाद राजनीतिक, यिनैको सूक्ष्मताभित्र महाप्रलय पस्दछ।
सूक्ष्म ब्याक्टेरियाले पो मार्छ देख्न नपाउँदा, ठुलो छ सजिलै भाग्छ हात्ती नाङ्लो ठटाउँदा।
भोक मेटे सयौं पल्ट खरी ढुङ्गो चपाउँदै, आमा मरिगइन् मैले दुध चुस्न नपाउँदै। काख न्यानो छँदै छैन छोई हेर हिमालय, एक साथ त्यही नाङ्गो गोडा चोबेर हेर त, मेरा बाजे बराज्यूको ज्यान मारा चिसो हिउँ, जाना जान उसैलाई मेरो हो कसरी भनौँ। निहुँ खोज्दैछ कर्णाली अहिले मसँगै पनि, यही उद्दण्ड खोलो हो मामालाई बगाउने। राष्ट्रवादी सेना विद्रोहीको भावनासँग सहमत हुन्छ, तर पनि देशको पक्ष लिन छोड्दैन। बचे स्वदेशको भूमि मोहियानी त पाउँछौ, पराईले लिन साथ व्यर्थमा पछुताउँछौ। तिम्रो बाद कहाँ बस्छ माटो नै नभएपछि, तिम्रो प्राण कहाँ बच्छ मुटु नै नरहेपछि। विद्रोही सेनाको विचारमा राष्ट्रको परिभाषाभित्र माटो मात्र भएर पुग्दैन, मान्छे पनि अटाउनुपर्छ। हिजो र अस्तिको हो र कुरो आजै बिहानको, आमा हो इन यो माटो मेरो बाको चिहान हो। यदि आमा भए देओस् उही देह र जीवन, अनि पो गर्छु माटाको सामु आत्मसमर्पण। राष्ट्रवादीहरू राष्ट्र माटामा मात्र देख्दछौ, अत स्वतन्त्रता प्रेमीहरूको मार्ग छेक्दछौ। तर हामीहरू राष्ट्र मान्छेमा पनि देख्दछौ, हाम्रो राष्ट्र छुने बैरी चिनाउ ढाड सेक्दछौ। विद्रोहीहरूबाट अभिव्यक्त समतावादी धारणा एवं राष्ट्रवादको यथार्थ परिभाषाप्रति समर्थन जनाउँदै प्रजातन्त्रवादीहरू मानव जीवनमा प्रजातन्त्रको अपरिहार्य महत्व देखाउँछन्।
माटाको सम्झना गर्दै मान्छे बिर्सनु भुल हो, सौन्दर्य बोटकै हुन्छ काँडा पात र फुलको। पाउँथ्यो कोखमा खाना सुरक्षित थियो त्यही, ऊ प्रजातन्त्रवादी हो जो इच्छा गर्छ जन्मने। हुँदैन फुलको इच्छा नफुल्दै ओइलाउने, जिउँदो मानिस पाइन्न प्रजातन्त्र नचाहिने।
म फ्याँक्थे मासुका चौटा, हाड चुस्थे चुनी चुनी, थियो मिष्टान्नले युक्त छाडे कुकुरको जुनी। नरसेवकले पालै पालो टहल गर्दथे, नुहाई तेल घस्दिन्थे बास्नाले मगमगाउँथे। म पूर्व जन्ममै वर्दी बिनाको प्रहरी थिएँ र आफ्नो टोलमा कोही पराई छिर्न दिन्नथे। बतुरो मुखको साटो चाहिन्न खान्चुवा मुख, बुख्याचा खान माग्दैन पाए त बोल्न खोज्दछ। पाए थे सिंहको साटो तर्क शक्ति र चेतना, मैले पुच्छर काटे थे मानवीय अहम लिन। दिएर दुईटा खुट्टा लेखन्ते हात रोजियो, प्रजातन्त्र हुनाले नै मनुष्यत्व कमाइयो।
मेरो स्वतन्त्रताबाट तर्सिने बिचराहरू म बोली रोक्न चाहन्न, धुकधुकी रोकुला बरु।
नारा गाई र भैँसीले घन्काए गोठ गोठमा, साङ्ला छिनाउनै लागे माग पुरा गराउन। कुँडो घाँस र पानीको छेलो खेलो थियो तर, आक्रोशित बने जन्तु चर्न जान नपाउँदा। पुरै आकाश ओगट्न भोकै उड्छन् चरीहरू, व्याधा बन्दुक ताक्दैछ बाँच्दैछन् तितरीहरू।
भालेहरू नबास्नाले रात बाँकी भयो अझ, प्राण जाबो त के हो र छाडिँदैन स्वतन्त्रता।
स्वतन्त्र जनताले हो माटो बोक्ने उठाउने, माटोलाई दिई सास जिउँदो राष्ट्र बनाउने। प्रचण्ड घाम हौ कोही, कोही हौ जल शीतल, घाम पानी मिले मात्र देश हुन्छ हराभरा। रुन्छ नौ रङ्गको डाफे एउटै रङ्ग हराउँदा, अथवा एक नेपाली अर्कोसँग डराउँदा।
विद्रोही मनमा आफै दुवैको तर्क घुस्दछ, अनि आफ्नो नजिकैका जनतासित बुझ्दछ। यो बास यो पर्यो भाषा यो दाल भात हो अब, यी मध्ये कुन चाहन्छौ अहिले रोजिहाल त।
कोही बास बच्चा भन्छन् बोल्न खान नपाइने, कोही गाँस बच्चा भन्छन् बोल्न बस्न नपाइने, कोही बोली बच्चा भन्छन् बस्न खान नपाइने, नेपाली जनता भन्छन् यी सबै चिज चाहिने।
तिमी मुटु कलेजो र फोक्सामा रोज्दछौ कुनौ, हेरौँ त कसले रोक्छ म कुनै पनि छोड्दिन। तीन थरी नेपाली जनताको निश्चल र निष्कपट उद्गारबाट द्रवीभूत भएका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला। मैले विष पिएकै हुँ 20 वर्ष निरन्तर, मेरो दम्भ मरेकाले रह्यो नेपाल जीवित। पञ्चायत थियो नाउँ ऊ बेला राजदण्डको, डामै बस्ने गरी पिट्थे त्यो मैले सहनै पर्यो। पीडा सरेछ बिस्तारै उर्लिए जनताहरू, प्रजातन्त्र समुद्रै हो सङ्लिउन् टुकुचाहरू। माटो स्वतन्त्र होस् होस् जनता सार्वभौमिक, यी दुवैको कुनै अङ्ग छोएर मात्र हेर त। सम्पूर्ण दलका नेता एउटै ठाउँमा बसुन्, मथेर सर्वसिद्धान्त राष्ट्रकै पाउमा घसुन्। सोझै नरकमा पर्लान् नकुल्च्युन् जनचाहना नेताले जनतालाई ढोग्नै पर्दछ पाउमा। चाम्रो शासक पो राम्रो कडा भाँचिन सक्दछ, भाँचियो नै भने चाम्रो चाही गाँसिन सक्दछ। सबै पार्टी र नेतामा शुद्ध मेल मिलाप होस्, त्यही मिलनको बिन्दु बैरीलाई विलाप होस्। हत्या विभत्स चल्दैछ सुन्दा आङ जुरुङ्ग छ, सबदेखि सबै रुन्छन् मृत्यु मात्रै फुरुङ्ग छ। जननेता र राजाको व्यक्तित्व बाजियो भने आमा नेपालको छाती स्वत चरचर चर्किने।
आमाको वृद्ध छातीमा युद्ध चर्काउनेहरू, नआओ अब यो आलो घाउ कोट्याउनेहरू।
जनइच्छालाई देउता अनि देशलाई परमेश्वर मान्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाह। हाम्रा बडा महाराजा पृथ्वीले यसरी भने, राष्ट्रको टाउको दुख्दा त्रिफला नै खुवाउने, देउता जन इच्छा हो स्वदेश परमेश्वर, नत्र राजा र नेताको पूज्य नै अरूको छ र। राष्ट्र निर्माणका निम्ति योजनाकार चाहियो, खोज्दै जाँदा विषय जस्ता महामानव पाइयो। उनै विषय नगरची हुन् राष्ट्रवाद पढाउने, केवल पुरे बजे मिठो मकै र ममता दिने। साह्रै पवित्र माया छ झुप्रा वासीहरूसित, झुप्राको वेदना सुन्न झुप्रामै सुत्नु पर्दछ। सत्य भाग्दै कहाँ पुग्छ राजैले भन्नु पर्दछ। गाह्रो छ तर राजाले सबैको बन्नु पर्दछ। जो खान्छ देशको धुलो ठुलो मान्छे उही बनोस्, गोठालाले पिए दुध बचे मालिकले पियोस्। छोडे दरबार है राजा बसे हृदयमा तिमी, अनि हल्लिन्न नेपाल महाभूकम्पले पनि। गोडा दौडा हुँदै गोर्खा जित्ने पुर्खाहरू थिए, मै हुँ हात चलाएर सिङ्गो नेपाल सिर्जिने। अब मस्तिष्क पैट्याउँ देशलाई बचाउन, तर्कको शक्ति चाहिन्छ मान्छे तह लगाउन। नेपालीबाट नेपाली अब बाँचिरहुन् सधैँ, मर्ने अमर छौँ बाँच्ने हरू हाँसिरहुन् सधैँ। कतै राजा कतै नेता आज्ञा होइन देशको, राजा नेता मिली सिङ्गो राजनेता सुहाउठ्यो। खुकुरीको खिया जस्तै छुवाछुत हटाउने, सबै वर्ग सबै धर्म सबै वाद अटाउने। जाति भन्नु त पार्टी हुन् सिद्धान्त वर्ण हुन् बुझे, काँडा बिच्दछ पार्टीमा ऐया भन्दछ देशले। नेतै काँडा भए झर्छन् दल मास्न नलाग्नु है, गानो जाला नखोज्नु है यो देश बोक्न एकलै। हे ब्रह्मा अहिले मेरो पुनर्जन्म हुने भए, नाकै काटेर देऊ क्यारे सास फेरोस् स्वदेशले।
माटो मानवता साथै समता पो मिलाउनु, राष्ट्रको टाउको दुख्दा त्रिफलायै खुवाउनु, स्वर्ग वैकुण्ठ कैलाश कहिले नचियाउनु, आफ्नो घर कुरो बोकी परराष्ट्र नधाउनु, विदेशीहरूको भन्दा हाम्रै दर्शन उत्तम, नेपाली मन आकाश सक्दैन अब खुम्चिन, राष्ट्रवाद प्रजातन्त्र एउटै बोट भएपछि म हेर्न आउला त्यसमै साम्यवाद फलेपछि। राजनीतिकर्मीहरू आत्मआलोचना यसरी गर्नुहुन्छ।
खुट्टो काटी पराएको बैशाखी रोजिएछ कि, सीमा वा सिन्धुको पारी स्वदेश देखिएछ कि, यो नेपाली स्वयंलाई नचिन्ने भइसकेछ कि, अथवा भ्रमले अर्कै देहमा गइसकेछ कि।
विभिन्न तीन सिद्धान्त बाणी तीन थरी हिँडे, भोका सो कर शङ्काका नराम्रा टाउका गिडे, आजको सपना जस्तै विपना होस् रमाइलो, चन्द्र सूर्य बलुन हाम्रो ओठका दुईटा दियो,